कुलिङ पिरियड राख्नुपर्छ भनिकन कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु भयो। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ।